कपिलवस्तुमा रहेको विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर तालमा विभिन्न मानवीय गतिविधिका कारण चरा घट्दै गएका छन्। विशेष गरेर जगदीशपुर तालमा डुङ्गा चलाउन, भौतिक संरचना निर्माण, प्लास्टिक जन्य पदार्थको फोहोर र अनावश्यक रूपमा डिलमा घुमफिर गर्ने गतिविधिका कारण चराको संख्या दिन प्रतिदिन घट्दै गएको छ। विगत 4 वर्षको तथ्याङ्क अनुसार 20 देखि 25 हजारको हाराहारीमा यस तालमा चरा देखिने गरे पनि अहिले आएर 8 देखि 10 हजार हाराहारीमा चरा देखा परेको चराविद भूपाल नेपालीले बताउनुभयो।
साइबेरियाबाट, चीनबाट, तिब्बतबाट, रुसबाट, होइन, मङ्गोलियाबाट, विभिन्न राष्ट्रहरूबाट यहाँ जाडो सिजन र गर्मी सिजनमा चरा आउने गर्छन्। यो चरा पर्यटनको हामी प्रवर्धन गर्न सकेर पनि यो जगदीशपुर क्षेत्रलाई हामीले अगाडि बढाउन सकिन्छन्। र विशेष गरेर अब यो चरा पर्यटक विश्वमा धेरै मानिसहरू चरा परिवर्तन गर्नका लागि, चरा हेर्नका लागि आउने गर्छन्। हामी चरा पर्यटनलाई पनि विकास गरेर यो जगदीशपुर तालको क्षेत्रको हामीले चाहिँ आय आर्जनको विकास पनि गर्न सक्दछौँ।
दिन प्रतिदिन पर्यटन क्षेत्रको विकास गर्ने क्रममा चराको महत्त्वलाई बुझ्न नसकेकाले संख्या घट्दै गएको हो। ताल क्षेत्रमा सवारी साधनको प्रवेशलाई रोक लगाए चराको संरक्षण गर्न सकिने कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेको भनाइ छ।
हुने किसिमले त्यो मोटरसाइकल र गाडी तत्कालै रोकौँ, त्यो भित्र डिस्टर्ब नगरौँ, त्यसले गर्दा एउटा राम्रो पनि हुन्छ। अरू के हुन सक्छ या सुधार्न पर्ने पक्षमा।
तालमा साइबेरिया, रुस, चीन, मङ्गोलिया, मध्य एसियाका तुर्किस्तान र किर्गिस्तान लगायतका देशबाट यहाँ चरा आउने गरेका छन्। जगदीशपुर तालमा डुङ्गा चलाएर चराको संख्यामा कमी नआएको कपिलवस्तु नगरपालिका 9 का वडा अध्यक्ष शिवबहादुर वाग्लेको दावी छ।
यो खासै डुङ्गा चढाएर यो घट्यो भन्ने मलाई पनि विश्वास त छैन, तापनि पहिलाभन्दा केही चराहरू कम भएको र यिनी चराहरू एक ठाउँबाट अर्को ठाउँमा जाने छ। चरालाई मेन कुरा तर्साउन हुँदैन र यो ड्याङभित्र चाहिँ मोटरसाइकलहरू, गाडीहरू चाहिँ एकदमै प्रतिबन्ध गर्नुपर्छ।
साइबेरिया, रुस, चीन, मङ्गोलिया, मध्य एसियाका तुर्किस्तान र किर्गिस्तान लगायतका देशहरूमा बढी जाडो हुने भएकाले चराहरू जाडो छल्न नेपाल आउने गरेका छन्। कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 मा पर्ने जगदीशपुर जलाशय हिउँदे आगन्तुक चराहरूको स्वर्गीय आश्रमस्थल पनि हो। 157 हेक्टर क्षेत्रफलमा रहेको ताल सन् 2003 मा विश्व सिमसार क्षेत्रमा सूचीकृत भएको थियो। सिँचाइ प्रयोजनका लागि 2045 सालतिर बनाएको हो। यो तालबाट कपिलवस्तुको कुल 6200 हेक्टर खेतीयोग्य जमिन सिंचित गर्न पानी आपूर्ति हुने गर्दछ। कपिलवस्तुबाट सन्नी उल्ला धोबीको रिपोर्ट।